ओ कसम यार। समाउनु, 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 समाउनु।
यहाँ हेर्नु नि।
ओहो। ल, एउटा माछा पनि टाँसिँदैन। Hello guys, good morning and नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई अस्मिता विक्रम अफिसियल युट्युब च्यानलमा। फाइनली गाइज, आज चाहिँ हामी अलि एक्स्ट्रा भिडियो लिएर आउँदैछौँ। के कस्तो लाग्छ, म अब भन्दै जान्छु है त। हामी आज चुहानेको 1 नम्बर पुल मुनि दाप्चाको चरङ्गी खोलामा चाहिँ हामी माछा मार्न जाँदै, त्यहाँ एकदम माछा पाउँछ, एकदम माछा पाउँछ त्यहाँ। त्यहाँ माछा लगभग एक दिनमा दिनभरि माऱ्यो भने निकै माछा मारिने ठाउँ हो। जे होस् फेमस खोला हो त्यो। हामी चाहिँ त्यहाँ माछा मार्न जाँदैछौँ। चुहानेबाट चाहिँ हाम्रो आगुहरू भाइहरू लगभग चार पाँचजना आउँदै हुनुहुन्छ। हो, सरसामान सबै बोकेर आउँदै हुनुहुन्छ। हामी चाहिँ यहाँबाट जाँदैछौँ। यहाँबाट को को जाँदैछौँ भने हाम्रो ज्वाइँ जाँदै हुनुहुन्छ एकजना, अनि त्यहाँबाट हाम्रो विजय भाइ, म अनि तलको केदार दाइ, उहाँहरू उता आउँदै हुनुहुन्छ। म बाइक भएको ठाउँमा जाँदैछु। अब के कस्तो हुन्छ भिडियोभित्रै हुन्छ गाइज, भिडियो हेर्दै जानु होला। ओके, फलो मी गाइज। हामी चाहिँ यहाँ बाइक निकाल्ने ठाउँमा आइपुगिसकेका छ। केदार दाइ हुनुहुन्छ, विजय भाइले चाहिँ यहाँ बाइक निकाल्दैछ। यहाँभित्रबाट, यहाँबाट बाइक निकाल्दैछ विजय भाइले। हेलो, विजय भाइले बाइक निकाल्दैछ। अब हामी यहाँबाट लाग्छौँ। हाम्रो ज्वाइँ पनि जाँदै हुनुहुन्छ नि त, मैले अघि भनेको थिएँ नि। हाम्रो ज्वाइँ चाहिँ उता बुचाकोटमा बुढी लिन जानुभएको। बुढी आएपछि हामी देउरालीमा वेट गर्छौँ होइन दाइ? हामी देउरालीमा कम्तीमा पनि आधा घन्टा वेट गरेपछि ज्वाइँ आएपछि हामी चारजना दुईवटा बाइकमा मुभ हुन्छौँ गाइज। बाइक निकाल्यो केटाले, बाइक निकाल्यो। तिनजना हिँडिसकेका छ देउरालीसम्म। देउराली आइपुग्नु लाग्यो। कति गाह्रो हो। गाइज, हामी चाहिँ चौतारामा ज्वाइँको वेटिङमा छौँ होइन। यहाँ बाइक यहाँनिर राखेको छ हामीले। अनि हामी चाहिँ यहाँ वेटिङमा छौँ। ज्वाइँ आएपछि अनि चाहिँ हामी लाग्छौँ है त। हाम्रो चाहिँ ज्वाइँ भर्खर आइसक्नु भएको छ। ज्वाइँको बाइकमा चाहिँ हाम्रो केदार दाइ, मेरो बाइकमा चाहिँ हाम्रो विजय भाइ, म चाहिँ भ्लग खिच्नुपर्छ नि त। ज्वाइँहरू यहाँ जान लाग्नु भएको छ। अब हामी देउरालीबाट मुभ भइसक्यौँ गाइज। हामी चाहिँ देउरालीबाट हिँडिसक्यौँ। ज्वाइँ यहाँ हिँडिरहनु भएको छ। अब एकछिनपछि हामी पिच रोडमा पुगेर चरङ्गी खोला 1 नम्बर पुलनिर पुगेपछि मात्रै भ्लग स्टार्ट गर्छौँ है त गाइज। हामी यहाँ घाटानिर आइसक्यो 1 नम्बर पुलमा। 1 नम्बर पुल अलिकति माथि हो। भाइलाई फोन गर्दैछौँ हामी। हानाङ। माने ए घाटारी। थे होटल नम बुद्ध बिब उजुरी। 1 नम्बर पुल दिरी घाटा मुनले घाटारी धोक्जी। स्योङनोन स्योङरी कि हानाङ? ल, ल, ल। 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 भाइले अलि तल बोलायो हामीलाई। अब हामी यहाँ त यही तल हो खोला। ल जाउँ, यहाँ बाइक यहाँ राखेर जाउँ रे। यहाँनिर बाइक राख्छौँ हामी, अनि तल जान्छौँ है त माछा मार्नलाई। यहीँनिर हो खोला, यही धेरै टाढा छैन, यहीँ हो खोला। म तपाईँहरूलाई खोला देखाइदिन्छु है। यहीँनिर हो। हाम्रो भाइ आगुहरू यता चुहानेबाट चाहिँ अघि मैले भनेको थिएँ आइसक्नु भएको छ, उहाँ तल हुनुहुन्छ अरे। अब हामी आगुहरू भएको ठाउँ जाँदैछौँ है त। भाइहरू तल छौँ। अब हामी यहाँबाट जाँदैछौँ। यहाँबाट बाटो रहेछ, यहाँ अरू साथीहरू पनि आउँदैछ। यहाँबाट चाहिँ अलिक तलतिर हो के, यहाँबाट चाहिँ रोड छेउमै हो खोला। माछा मार्नलाई तयारी गरिसकेका रहेछ। अब हामी यहाँ चाहिँ हाम्रो विजय भाइ लड्छ है, बिस्तारै ल्याउनु। ल, त लड्छ त भाइ, बिस्तारै आइज। उहाँ तल हो, यहाँ आगोहरू भएको ठाउँ। हामी चाहिँ यहाँ माछा मार्ने ठाउँमा आइपुगिसक्यौँ। ओहो, तारगाम निकै सेन्ज्यौँ यार। हाई। आमामामा, लो। माछा। ओ, माछा। आमामा। माछा हेर्नु क्या दाइ?
खतरा।
ए, माछा यति मारिसकेको छ, अब हामी। हाई, हाई। ओहो। खतरा छ माछा, ल। माछा। ओ, माछा। चुबुडी। ओहो। अरे, माछा त निकै पो रहेछ। माछा, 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 माछा। चुबुडी खोलिसक्यो है। ओहो हो हो। ओहो हो हो हो। यो त।
अर्को माछा।
हिल्यो वा। कहाँ बताएको
बुझ्दैन?
बुझ्दैन होइन?
चिरपाम। चिरपाल थियो, बुझ्दैन, चिरपाल।
ओहो,
माछा आयो, माछा, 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 माछा। माछा आएर है। माछा आएर चाहिँ यहाँ एक बाल्टिन माछा हुन्छ आज, हेर्नु न। काम चलाउनु सक्दैन। ओहो, माछा समा भाइ, माछा समा। आमा। माछा टिप्ने मान्छे पुग्दैन यहाँ अब।
ओहो, यार, सिधै
माछा समा भाइ। ओहो। कर, कर, कर। ओहो। दुईजनाले हुर्राउँदाखेरि तिनजनाले सामान। ओहो। ओहो। उता, उता, सामान, सामान, सामान। सामान, सामान। भागिसक्यो, तलतिर भागिसक्यो। अर्को पनि आयो। ओहो।
माछा त यार, यहाँ त।
त्यहाँ समाउन भ्याएको छैन, त्यहाँ माछा हेर्नु नि त्यहाँ।
सानो खतरा छ यो।
ओहो, ऊ यहाँ बुझ्दैन, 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 बुझ्दैन माछा आयो। आमामा, तार्ङा झ्याल धेरै तार्ङा। ओ आमामा, हात भरिभरि आउँछ त माछा त यार।
ए, के हो यो?
माछा। यहाँ टिप्न भ्याउँदैन अब।
के हो यार?
ओहो। ओहो। ओहो।
भान्जाले ढुङ्गा नि टिपेर हाल्नु होला नि फेरि।
यहाँ बाल्टिन भरेर ल्याइसक्यो है। बाल्टिन भरेर ल्याइसक्यो।
है, विजय भाइ, यहाँ आउन।
ओहो।
यता फाल्नु न। साइज साइज छानेर हाल्छौँ क्या हामी, सेक्सन मिलाएर।
माछा। हाम्रो केदार दाइ।
माछा, माछा, माछा।
केदार दाइले माछा समाउनै भ्याएन कि? केदार दाइले माछै समाउनु भ्याएन। अनि एउटा चारवटा गङ्गटोको भ्लग हाल्दाखेरि यहाँ हामीलाई कस्तो कमेन्ट आएको, यहाँ माछा हेर्नुहोस् अझै। यहाँ जाँगा लियो भिजे।
पुख्री? ओ, पुख्री छ, अझ।
तोचा खोलबारी हिँड्नाको? तोचा। आहा, यो माछा चाहिँ, ओहो, यो चाहिँ के अरे? बुदुना। बुदुना हो, यो चाहिँ के अरे?
बुदुङ।
बुदुङ, बुदुङ।
बुदुङ सैगम।
बुदुङ सैगम ल। उया दुलम देखाएको छ मैले, उया, ऊ झऱ्यो। उया। ओहो। ल, पानी उल्झेको ठाउँमै माछा के?
के मेलेले ब्रो, यो हेर्ने।
पानी उल्झेको ठाउँमै माछा के दाइ?
गइसकेछ।
सामान, सामान, सामान। माछा, माछा, माछा। माछा समाउ, केटा हो, माछा समाउ। तारेम। तारेम।
किन नछिन्नु?
ओ, सामान।
आएको नि भयो।
माछा समाउनु, माछा, माछा, माछा। माछा समाउनु। अब फेरि एकचोटि लास्ट पानी उल्झिने तयारी, माछा पनि समाउँदैछ भाइहरूले। यो पानी उल्झेको ठाउँमा पनि माछा धेरै छ यहाँ। ऊ अर्को पनि माछा आउँदैछ है। हाम्रो आगुले पानी उल्झिँदै हुनुहुन्छ। यादव भाइ चाहिँ त्यहाँ बसेर हेर्ने मात्र रहेछ, यसलाई माछा समाउन आउँदो रहेछ। माछा, माछा, माछा। ऊ बुझ्नु रे, बुदुङ, बुदुङ। सामान दाइ, सामान, सामान दाइ। समाउनु। अर्को पनि आयो, अर्को पनि आयो। अर्को पनि आयो दाइ। यो पानी लास्ट। अर्को पनि आयो दाइ। अर्को पनि आयो दाइ।
आयो, आयो, आयो।
अर्को पनि आयो दाइ। यहाँ त अर्को पनि।
आउने क्रम फटाफट छ।
अर्को पनि आयो चाहिँ। अर्को। यहाँ त भन्नै नभ्याउने रहेछ यार, माछा त कति कति कसम यार। आयो, आयो। ऊ यहाँ, ऊ। उभि, उभि। माछा। म त क्यामेरा कता घुमाउनु घुमाउनु भयो कि।
एकछिन उफ्रिँदैन ल। ओ माछा ऊ पख्नु पख्नु पख्नु, कहाँनिर छ खै? पख्नु उहाँ पख्नु। यो के गाडेर बसिरहेको छ? मुख गाडेर पुरै बसिरहेको छ कि।
हामीले समातिसक्यौँ यसलाई।
हामीले समातिसक्यौँ। हान्नु त एकचोटि माछा। माछा समाते केदार दाइले। केदार दाइले माछा एउटा समाते यहाँ। केदार दाइले माछा समाते एउटा। फेरि एकचोटि लास्ट पानी उल्झिने तयारी।
उदुङ भिरभर चुङ्गल क्या चुरी याङ जली चिज हैन।
ऊ माछा ऊ यहाँ ऊ। अर्को पनि माछा ऊ सामान सामान। माछा त यहाँ किरैसरी रहेछ, किरैसरी। चो जम्मन यासे होल बच्चो के ऊ त्यो घेरा घेरासम्म रहेछ पानी चाहिँ उल्झेर। फेरि पानी उल्झिने तयारी।
तर यार यो त
है। ओ जय माछा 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 माछा। ओ यो चाहिँ हाम्रो तामाङ भाषाबाट के भन्छ अरे यसलाई? ब्रुदुङ भन्छ। अनि यसलाई चाहिँ
यहाँ एउटा बुदुङ उफ्रिँदैछ यी।
नेपालीमा गडेउला माछा। यसलाई चाहिँ के भन्छ? बुदुनो माछा भनेको यही होला, बुदुनो माछा भनेको। पानी उल्झेको ठाउँमा पनि माछाहरू भेटियो। ऊ त्यहाँ ऊ चाहिँ ऊ त्यहाँ ऊ त्यहाँ ऊ त्यहाँ ऊ त्यहाँ पछाडि पछाडि हो त्यहाँनिर छ, मसिनो छ एउटा।
उता उता यहाँ यता पछाडि चाहिँ रहेछ बरु तपाईँको पछाडि।
ऊ माछाहरू त्यहाँ पछाडि चाहिँ बसिरहेको रहेछ यार।
उहाँ पनि खुट्टानिर।
ऊ यहाँ खुट्टानिर पनि
सिसन दाबी हेर नो।
खास खानीबाटै सिद्धिसकेको छैन माछा, अझै आउँदैछ खानी।
माछा। ओइमा सेनी बा काँक्रे 5वटा भन्दा स्याप्पा हुन्छ, याकरी ब्रुदुङ स्याप्पा। ल माछा छ कि भनेर चाहिँ हामीले यो दुलोतिर हेर्दैछौँ, ठुल्ठुलो माछा भेट्छ कि भनेर। ऊ तारका काँधे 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 ऊ ऊ रहेछ नि यो ढुङ्गा। ढुङ्गा निकालेर हेरेको त माछा 3-4वटा रहेछ, दुईवटा जति चाहिँ झऱ्यो।
के त बा, म धेरै वर्ष बुढो भइसकेको छ।
म त बुढो भइसक्यो त।
गङ्गाटो पनि भेट।
हिलाइसक्यो।
भेट्यो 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 भेट्यो, खै खै हिले हिले, यो त हिले चाहिँ भेटेछ, यो हिले चाहिँ भेट्यो। ओहो हो, हे तेरिका कस्तो लौ, यो चाहिँ हिले माछा हो हाम्रो। यो चाहिँ हिले माछा हो। यसलाई अब यहाँबाट यहाँ झर बाबु, ल झर्दैन त ल। यहाँ माछा मारेर सकेर अब हामी चाहिँ यहाँ तलतिर लागिसकेका छौँ। अब यो तलतिर के कस्तो माछा पाइन्छ हामी हेर्दैछौँ। ए यहाँ पानी उल्झिने कुरा भयो, अब यहाँनिर हेरौँ है त के कस्तो हुन्छ। माछा माछा उता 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 उता, ओहो खोइ दाइ खोइ खोइ माछा समाउनु भयो। ओहो ल समाइसक्नु है माछा त। ऊ माछा त यहाँ उल्झिन पाएको छैन माछा त कति कति यार। यो खोलामा चाहिँ माछा। जय राम्रोसँग खोल्नु है ल।
घर त उ फोन गरेको त।
या त भाइ भाइ यहाँ यसलाई चाहिँ त्यति माछा मार्न आउँदैन, मार्ने चाहिँ यहाँ बुढापाकाहरू, हामी चाहिँ मलाई पनि त्यति माछा मार्न आउँदैन। यहाँ आज यहाँ माछाको भ्लगको लागि हामी
ऊ थोनी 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 यो
ल त्यहाँ यहाँनिरबाट समातिसक्नु भएको छ एउटा,
यो
त्यो पनि खुस्कियो। खुस्किन त खुस्क्यो। अहिले त्यो कहाँ जाला मछाडी, हाम्रै ढडिया अहिले भेट्छ गाइज त्यसलाई। यही होला, अघि खुस्किएको यही हो, यही हो। यहाँ बाल्टीमा जवाब अघि फुस्किएको यही हो।
बाल्टिनमा जाऊ तिमी।
मैले भनेको थिएँ नि कहाँ जाला मछाडी मेरै ढडिया भनेर भेट्यो। यहाँ चाहिँ पातलो माछा छ, हेरौँ है त।
यहाँ एउटा
ऊ बच्चा रहेछ नि त, बच्चा बच्चा रहेछ, नछोड्नु दाइ। यहाँ माछा पख यहाँ पख्ने, यहाँ पनि आयो।
माछा आयो सङ्ग्राम।
फाल्नु फाल्नु फाल्नु, आयो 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 दाइ, आयो आयो, सामान सामान सामान।
गजबको गजबको आयो, गजबको आयो।
ऊ यता पनि आयो, ऊ सामान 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 दाइ, अर्को पनि आयो दाइ, आयो आयो। केदार दाइले माछै समाउनु नभ्याउनु भयो कि, यता नि हुर्याउनु यता नि हुर्याउनु गर्दा त केदार दाइ कता माछा झम्ट्यौँ कता झम्ट्यौँ भयो कि।
पानीभित्रको माछा आयो।
पानीभित्रको माछा आयो। ओहो है माछा उफ्रियो है, आयो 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 आयो, सामान सामान सामान।
आयो आयो आयो, आऊ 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 आऊ।
मान्छेले पानीबाट निकालेर दिएको माछा नि केदार दाइले समातेर हाल्न नसक्ने यार। ऊ आयो आयो, ऊ मुलो मुल थेरी मुला आयो रामुल भर्खर।
काङ्ग्री मुले
ऊ ऊ ऊ ऊ
ऊ बच्चाहरू पनि आउँछन्।
ऊ बन्दना आयो, बन्दना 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 भुर्दुङ हिले मिक्स माछा छ है यहाँ चाहिँ, मिक्स माछा छ यहाँ चाहिँ, मिक्स माछा पाइन्छ।
बन्दना आयो, बन्दना। हाम्रोमा चाहिँ होइन मिक्स माछा पाइन्छ।
मारेर सकेर अब यहाँ ज्वाइँले यता उल्झिनलाई रेडी गरिसक्नुभयो। अब यतिमा हेर्छौँ हामीले के कस्तो माछा पाइन्छ है त गाइस।
अब मार्नुपर्छ है हामीले माछा मजा।
अब मार्ने हो ज्वाइँ, अब नछोड्ने हो।
माछै हो छोड्न।
यो चाहिँ माछाहरू निक्लिने क्रम जारी छ।
ए हो,
केदार दाइले माछा समाउनु भ्याएको रहन्छ फेरि भगवान्। ओहो यो त ठुलै छ यार, यो त ठुलै छ यार, यो त ठुलै छ। अर्को पनि आऊ झरे गयो पछाडि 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 केदार दाइ यार।
बाल्टिन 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 बाल्टिन
बाल्टिन बाल्टिन खोइ यहाँ खोइ खोइ हातैभरि, ल ल हातैभरि यार माछा समाउन नसकेर केदार दाइले हातैभरि। अर्को आयो, अर्को आयो आयो।
यहाँ छ, परेन परेन परेन।
ऊ तल गइसक्यो। ऊ विजय, ऊ विजयले माछा समाउनु, ऊ विजय, ऊ माछा दुईजनाले तिनजनाले माछा समाउनु नभएको यहाँ। अब तल्लोमा यहाँ उल्झिन रेडी भइसक्यो, माछा समाउने बेला भइसक्यो। यहाँ पनि माछाहरूको भेटेछ कि फेरि। ऊ ऊ यता ल्याउनु, हाल हाल्नु हाल हाल ल ल। म त यहीँ बसेर खिच्नु पऱ्यो केदार दाइले माछा समाउनु नसके देख्दै।
छोप्नु छोप्नुपर्छ। आज आत्तिने गरी माछादेखि
ऊ यो त माछा मार्न नि हामीले त उताकोलाई त माछा मार्न आउँदैन नि हाम्रोतिर त।
माछा आयो है,
खोइ यहाँ हुराउनु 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 यहाँ हुराउनु।
घुराउने हो। ल एउटा यता पानीमा छिर्यो है।
ऊ ओहो एउटा यहाँ पानीमा छिरेछ यार। ओहो यहाँ मैले पनि समाउने नि माछा यी।
ए ठुल्ठुलोलाई दिइहाल्नु।
ऊ
यो भिडियो
अरे केदार दाइ पसिनै बुढे यार माछा। आयो म माछा त म पनि खतरा मार्छु नि, तर के अरे मैले यहाँ भिडियो खिच्नुपर्छ।
अलिअलि अलिअलि ट्रेनिङ आइसक्यो।
केदार दाइ यता पसिना पसिना खै। केदार दाइ यहाँ माछा समाउनु समाउँदै पुरै पसिना के, पसिनै पसिना यार, माछा समाउनेलाई पसिना।
पसिनै पसिना।
म चाहिँ ऊ भन्दै माछा समाउँदै ऊ केदार दाइ माछा ओ ल त्यत्तिकै हाते हो कि अब त्यत्तिकै माछा नानी ऊ भने त्यत्तिकै झम्टिन्छ।
नि
अब मासतिर मारिसक्यो, अब फेरि हामी तल तल लाग्दैछौँ। तपाईँलाई एउटा कुरा सोधौँ, तपाईँलाई हाम्रो तामाङ भाषाबाट नाप्ले चाहिँ किन भने?
सोधौँ, खै थाहा भएन,
यसको जवाब दिनु पऱ्यो दाइ, भिडियो अन छ।
आउँदैन हो।
नाक ठुलो भएर हो। के भएर नाक थेप्चो भएर होइन? हाम्रो दाइको नाक एकदम राम्रो छ यार। ओ ए हो गङ्गट देखेर त डराएको दाइ यार।
यसले टोक्छ
माछा भेटिसके जानकारी पाएँ मैले। यता यता हुराउने, यहाँ माछा पायो, उता माछा समात्यो केदार दाइ। लु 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 ल अर्काले समातिदिएको माछा समाउन नि केदार दाइलाई यार एक घन्टै लाग्ने यार। ऊ
माछी,
ऊ ऊ त्यो के हो यो? ऊ गङ्गटो माछा माछा, ऊ यहाँ माछा ऊ। ए भ्यागुतो पो रहेछ यो त यार, उदार्नु परेछ यार भ्यागुतो। मैले माछा भनेको त माथिबाट त माछा जस्तो देखेको, तल त भ्यागुतो पो रहेछ यो।
जान्दैन जान्दैन।
माछा दुई तिनवटा आयो, दुई तिनवटा आयो, माछा आयो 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 उफ्रेको। केदार दाइले समाउनु नभ्यायो क्या माछा।
यहाँ मरेको अटो टोक्नु लागिसक्यो म त।
अर्को नि आयो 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 आयो, भाग्यो भाग्यो। ल यो त तलै झऱ्यो यार, यो त तलै झऱ्यो यार, यो त तलै झऱ्यो।
त्यहाँ भाइलाई समाउनु भन्नु।
ऊ यहीँ अर्को पनि आयो आयो आयो। भाइले कहाँबाट माछा समातेर लिएर आए? कतिवटा लिएर आएछ?
चारवटा।
ओहो, चारवटा माछा समातेर लिएर आएछ यसले।
हाम्रा 4 प्लस भयो फेरि।
4 प्लस भयो। उहु उहु, ल ल, तपाईँले समाउँदैन त्यो माछा, मलाई थाहा भइसक्यो, समाइसक्यो।
मैले समय चाहिँ कि भने
ल खोइ कहाँ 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 पाउनु त?
पानी आइसक्यो।
आमामामा, यहाँ माछा।
यता यता
म बाल्टी नै
ओहो, यहाँ पोको परेको माछा। ऊ कति पोको परेको त यो माछा?
खार बजा खार बजा खार बजा।
ए थाल ल्याउनु, थाल थाल थाल। बिटै छ यहाँ, बिटै।
पानी आइसक्यो, पानी
पानी माथिबाट पानी आइसक्यो। यो चाहिँ हामी थालमै सोर्छौँ, थालमै सोर्नुपर्छ यो चाहिँ।
हामीले अवस्था हामीलाई धेरै गम्भीर भइसकेको छ।
आमामामा, कति हो तारङ्ग? ल एकै ठाउँमा यो माछा, एकै ठाउँमा भेटेको माछालाई यो कता कता एकै ठाउँमा भेटेको माछा यो।
बाल्टी लिएर यता जाँदैछौँ माछा टिप्नलाई।
ल एकै
अहिले चाहिँ 10 भन्दा बढी प्लस गऱ्यौँ फेरि।
10 भन्दा प्लस होइन, कति कति। ल ओ पछाडि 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 माछा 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 पछाडि पछाडि। ल न न ओ कसले फोन गरे फेरि यतिखेर माछाको भ्लग बनाएर बेलामा यार।
आउनु न भाल्न पनि
हेलो हेलो, यहाँ माछा मारिरहेको छ, यहाँ भ्लग बनाइरहेको छु, कति फोन गरेँ? ल राख राख राख, यहाँ म भ्लग बनाइरहेको छु, यहाँ माछा कति भेट्यो कति।
यहाँ भेटी देखाइदेऊ न यार, यहाँ माछा टिप्न नसकेको अवस्था यार।
अलि धेरै नै माछा भेट्ने सम्भावना देखाएको छ। लास्टमा एउटा नहुने रे कि, त्यस्तो त हुँदैन यहाँ।
बाल्टिनको त्यहाँ एउटा हालेर भयो नि झिकेर त्यहाँ
ऊ गङ्गटो गङ्गटो, ऊ त्यहाँ गङ्गटो छेउमा। ओ गङ्गटो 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 एउटा भेट्यो है, गङ्गटो एउटा भेट्यो।
यहाँ
यता पल्टाउनु पर्छ। खुट्टा भेटेला है अरूभन्दा। माछा घोप्टेलाई फेरि यत्रो जनताले त तपाईँलाई त मार्छ त यो माछा घोप्ट्यो भने त। दाइ
बरु मेरो ज्यान घोप्टेला माछा घोप्टिँदैन।
ओहो, डाइलेक्ट दियो है दाइले, डाइलेक्ट दियो है, ज्यान घोप्टेला। अब यतातिर उल्झिनलाई हामी तयारी गरिसक्यौँ है त। यताबाट उल्झिने, यताबाट नि उल्झिने। जय ल है ल है, अब माछा समाउनु पर्छ है यहाँ। ल है ल है ल है, केदार दाई रेडी, केदार दाई रेडी। ल
हामीले अर्को समातिसकेका छौँ।
अर्को समातिसक्यो, यहाँ फ्याट्ट हाल्नु त। अब कसरी उछिन्छ?
हो
ओए ओए दाइ सामान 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 दाइ।
समाउन सक्दैन मैले त्यसलाई, समाउनु
लौ छ लम्बै छिर यार यो दुलोभित्र यार। यो जय समाउनु सक्दैन भन्नुहुन्छ यार केदार दाइ त यार।
त्यसले रोक्छ त नि।
अब कसरी निकाल्ने यहाँ?
थुक्क उयो ल्याउनु त गल, ल्याउनु त गल, यहाँ गल भएको यहाँ हाले।
एकछिन र शिर बाँधो नि यहाँ।
गङ्गटो लत्तै छिर यहाँ।
कत्रो यार यो ठुलो माछा है। है सङ्ग्राम दाइ।
ठुलो माछा आयो, ठुलो माछा आयो। उतिर जय ठुलो माछा यहाँ छिर्यो, ठुलो माछा आयो।
ठुलो माछा कहाँ छ?
छिर्यो नि एउटा यार। ओहो
तेरो लागि उहाँदेखि बाइक लिएर आएको छु यार, नभाग्नु।
ओहो ओहो, केदार दाले फेरि माछा सामान भ्याएन। ऊ
फाइनली हाम्रो गाउँको यही छ है।
ऊ भेट्यो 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 यार।
म पनि चलाक भइसकेको छु यार माछा समाउनलाई।
ऊ
फाइनली हाम्रो गाउँको यही छ है।
ऊ यता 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 पछाडि ऊ अर्को आयो, हेर हेर है।
यार हात मात्रै भेट्यो एउटा यार।
ऊ यहाँनिर एउटा है, त्यही हात भएर त समाउन नसक्यो कि। यहाँनिर चाहिँ हाम्रो गङ्गटो अड्किएको छ एउटा, निकाल्न सकेन त्यो अहिलेको ठुलो गङ्गटा। ओ अब निक्लिन्छ, अब निक्लिन्छ है यो गङ्गटा। हेर्दै गर्ने यहाँनिर एउटा गङ्गटा, ठुलै गङ्गटा छ यार यो त, टोक्छ भनेर दाइले सामान्य।
यहाँ माछा बिजल्ने परिसक्यो यार।
हेर्ने माछा बिजली हेर्ने यहाँ माछा कति यहाँ। केदार दाइले माछै समाउन नसकिरहेको कि। ऊ केदार दाइ ऊ गङ्गटा आयो, गङ्गटा आयो, ल गङ्गटा निक्ल्यो।
आयो आयो हाम्रो गाउँको आयो, गाउँको आयो।
कत्रो गङ्गटा, ल यहाँ हालिदिनु।
ल हालौँ त
गङ्गटा अर्को पनि आयो, गङ्गटा अर्को पनि आयो।
माछा पख्नु पख्नु
केदार दाइ गङ्गटा समाउनु त, झ्याप्पै समाउनु, झ्याप्पै समाउनु, नडराउनु हो, त्यसरी हो नि त समाउने। केदार दाइ गङ्गटा समाउने च्याम्पियन भएछ। माछा आयो केदार दाइ, माछा आयो केदार दाइ, माछा आयो केदार दाइ। केदार दाइ यहाँ आउने, यहाँ पसिना पसिना यताबाट यहाँबाट यहाँबाट माछा हुराउँदा त केदार दाइ पसिनाको धारा भएर। केदार दाइ खोइ खोइ यहाँ पसिना बा चारतिरबाट माछा हुराउँदा आयो। अब यो एरियामा माछा मारिसकेपछि हामी चाहिँ यो एरियातर्फ लागिसक्यौँ है त। माछा भेट्यो, माछा भेट्यो, माछा भेट्यो। ए अब त्यो टिप्दा माछा टिप्दा टिप्दा पसिना आयो भनेर। केदार दाइ ऊ तल आयो, तल आयो। यो माछा त अब कहाँ फुत्किनु पाउँछ त? बुन्दैन तर बाल्टिन प्लिङ नामजी बाल्टिन भर्न लाग्यो। बुन्दैन। ओहो हो हो, यहाँ चाहिँ अलिक ठुलै भेटेँ, अलिक ठुलै भेटेँ यहाँ चाहिँ। यही हो, भर्खर समातेको यही हो। यता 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 यही यही हुराउनु न। ओ यहाँ उता सामान सामान
भ्याउने रहेछ,
भ्याउने रहेछ यता। अब यता सुरुवात भइसक्यो फेरि माछा मार्नलाई। अर्को ऊ तल उल्झिँदैछ। अब यसमा माछा बढी भेटिन्छ कि यसमा बढी माछा भेटिन्छ, अब हेर्दै जाउँ है त। ओ ल एकै ठाउँमा माछा कतिवटा। ओहो ल मेरो हातबाट त फुत्किएर ल्याउनु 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 कति ल माछा झन्डै लडेको। ऊ यहाँ कत्रो ओहो होइन, म त यहाँ भिडियो खिच्ने कि क्यामेरा।
सम्म भाग्छ कि
गङ्गडो आयो, गङ्गडो। ओहो ओहो केदार दाइ माछा आएन? आइरहेछ ल, टिपिहाल्नु है, टिपिहाल्नु। माछा मारेर सक्यो। अब यहाँबाट हामी तलतिर लाग्दैछौँ। अब यता उल्झिनलाई तयारी। इमान भाइले यहाँ उल्झिँदैछ। अब जोडका ताल बल देखाउँदै। यहाँ पानी उल्झेर सकिसक्यो। अब कति माछा भेट्छ हेरौँ। भिडियो खिच्दा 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 एकदम पानी प्यास लाग्यो, पानी खानु पऱ्यो गाइस खोलामा आएर।
मुन्दना मात्रै रहेछ।
सरी गाइस, यहाँ चाहिँ अब माछा समाउने बेला भइसकेको छ। फेरि क्यामेरा उता मुभ गर्छ है त गाइस। माछा भेटिसकेको छ, यहाँ एउटा माछा भेटिसक्यो। ल केदार दाइलाई माछा सामान रेडी हुने, माछा सामान रेडी हुने केदार दाइ। आयो। अब माछा आउनलाई रेडी भइसकेको छ, माछा आउन रेडी भइसक्यो। यता केदार दाइ उहाँ चाहिँ बस्नु आउनु त, यहाँ माछा समाउनु सजिलो हुन्छ। यहाँनिर आउनु ल, यहाँनिर आउनु ल, यहाँनिर बस्नु, यहाँ हुन्छ।
अनि पाक हेर्नुपर्छ।
त्यहाँबाट फुत्त यहाँ फाल्ने अनि यहाँ हाल्ने, यहाँ हुर्राइन, यहाँ यहाँ। ओहो माछा आउनलाई सुरुवात भइसक्यो। केदार दाइ अब दुईवटा हात खाली गरेर पसिनाको धारा गरेर माछा समाउने एकछिन।
भन्दाना आयो, भन्दाना
भन्दैन आयो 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 दाइ दाइ माछा माछा। अब यहाँ म उ यहाँनिरबाट खिच्छु है। अब यहाँ माछा आउनलाई सुरुवात भइसक्यो। माछा आयो केदार दाइ, माछा यहाँ हाल्नु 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 हाल्नु। हाल्न साथ चाहिँ किन उफ्रिन्छ होला है माछा?
एकछिन त हो नि
ऊ
एकछिन खेल्न
पर्दैन के अरे दाइ,
एकछिन खेल्ने।
यहाँ के एकछिन। ऊ माछा त यार। ऊ फेरि अर्को माछा आउनु लाग्छ, त्यहाँबाट अर्को माछा आउनु लाग्छ। छोड्ने छोड्ने छोड्ने, अर्को माछा आयो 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 आयो।
कत्रो भेट्यो यार।
ऊ ऊ ऊ ओ दाइ, ऊ बुझ्न त कत्रो रहेछ यार, देखाउनु त कसम यार।
वाह बस आयो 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 छ त यहाँ खतरा। हो
औ उब्रेको यार, कसम यो बुझ्दैन त कत्रो रहेछ। माछा सकियो ज्वाइँ,
एउटा छ जस्तो नि छ थियो।
एउटा छ त छ अरे। ओहो ज्वाइँले त कत्रो ढुङ्गा कसरी पल्टाइदियो यार।
ल माछा लगभग सक्यो है, लगभग माछा सक्यो।
लगभग हामीले माछा यो
अब खोइ त अब भरे खोइ खोइ हेरौँ। यो अहिलेको बुदुनो चाहिँ यहाँ देखाइदिउँ न यार, ठुलो बुदुनो यार, यो कत्रो बुदुन, बुदुनै ठुलो बुदुनो यार।
लगभग यो पोखरीमा हामीले 20वटा जति माछा प्लस गऱ्यौँ।
हामी माथिबाट यहाँ तल आइसक्यौँ। अब हेरौँ यहाँ कति माछा भेटिन्छ। यहाँ धेरै भेटिँदैन होला, सानो ठाउँ छ। माछा आउनलाई तयारी।
अहिले गङ्गाटामा छ,
एउटा गङ्गटा आयो, ओ भागेको यार गङ्गटा यार।
दुइटा आइसक्यो गङ्गाटा।
कतिवटा आयो? यत्रो गङ्गटा के यो त।
दाइले मलाई ल्याउनु पर्छ, ठुलो बाल्टीको एक बाल्टी भनेर लगाइदिन्छ। फेरि खाइदाजी भनिदिन्छ।
गङ्गटो चाहिँ
गङ्गटा आयो, गङ्गटा। ओहो कत्रो गङ्गटा यार, अहिलेसम्मको सबसे ठुलो गङ्गटा।
अहिलेसम्मको ठुलो है यो।
माछा खाइदिन्छ यार, फेरि
यहाँ ल्याउनु ल्याउनु ल्याउनु, यसले
खाइदिन्छ
खाइदिन्छ।
माछा खाइदिन्छ यसले।
टुक्रा टुक्रा पारिदिन्छ।
त्यसको त्यो सन्यासोलाई चाहिँ कभर गरेन भने त्यसले त
ओ यसले भन्छ मृत्युकाण्ड। न त त्यो त चढेर भाग्छ त।
मृत्युकाण्ड। ल यसले यसरी यसरी ख्र्याक्क यहाँ यसकै सनासोले यहाँ घोचिदिएपछि ओ यो धेरै बुढो रहेछ यार, ल्याउ ल्याउ लागिसकेको छ यहाँ, यसले काम चलाउनु सक्दैन।
यसले काम चलाउन सक्दैन।
आमामा माछा त उयो ढुङ्गामा ऊ आमामामामा।
I'm coming. यता यता यता। अब म
ल अब यहाँ भ्याउँछ त, अब मैले भिडियो खिचेर यहाँ अब दुईजनाले टिप्नु पर्ने भयो माछा।
दुईजना छौँ नि।
यहाँ एउटा ढुङ्गा मात्रै।
हेर्नु त यहाँ।
ऊ कत्रो कति ठुलो उयो मुनि, ऊ ढुङ्गा मुनि, ढुङ्गा मुनि।
लुवाट रहेछ, लुवाट।
ओ ज्वाइँ र ल ज्वाइँ र केदार दाइ अब माछा समाउने अहिले चाहिँ ऊ
म चाहिँ जज हो।
ऊ ऊ ल यहाँ
यता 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 यता
यता पनि ऊ ओहो अर्कोमा
यता पनि छ।
बाल्टिन उठाउनु त चाहिँ बाल्टिन पछाडि।
यहाँ एउटालाई चाहिँ
ए ज्वाइँ र ज्वाइँ केदार दाइलाई पसिना आयो भनेर अब ज्वाइँ हेल्प गर्न आउनुभएको छ। काँक्रे काँक्रे ऊ काँक्रे गङ्गटो पनि भेट्यो, गङ्गटो पनि भेट्यो।
यसले पनि केही गर्न सक्छ होइन, यसले पनि केही गर्न सक्छ।
यसले पनि माछा त यहाँ नि भेट्यो यार, दुईजनाले त निकै हालिसक्यो त माछा।
यसलाई पनि मृत्युदण्ड दिनुपर्छ होइन।
हो
ऊ फेरि आउनुभयो।
साउदीमा भए तपाईँलाई मार्छ नि फेरि दुईजनाले।
लगभग हामीले
ओ चु क्यार्सेल जा
चुच्चो पाङ्गे भए
सक्यो माछा मारेर।
हामीलाई यहाँ 10-8वटा माछा प्लस भयो,
अब तलतिर जाने। कतिवटा यहाँ, कतिवटा जति?
लगभग 10वटा जति प्लस भयो हामीलाई।
10वटा त बढी टिप्यो दाइ, 10वटा त बढी टिप्यो। अब खै यो उल्झिन कहाँ भ्याउँछ? यहाँ 1500 लिटरभन्दा बढी पानी छ यहाँ,
अब हामी यहाँबाट
1500 2000 लिटर पानी छ। यो त भ्याउँदै भ्याउँदैन नि। अब हामी तलतिर लागिसक्यौँ। ए ज्वाइँ कहाँनिर मार्ने अब? ल कुन चाहिँ यहाँ थुनेर अब यहाँ उयो यसलाई उल्झिने कुरा भयो। यो पोखरी चाहिँ ठुलो छ यो, किनभने उल्झिनलाई पोसिबल छैन। यो कम्तीमा पनि 2000 लिटर पानी होला। मैले त 1000-1500 अड्काएको थिएँ। अब यहाँनिर थुनेर यो पोखरीलाई टार्गेट हान्यौँ। माथिबाट पानी चाहिँ आइरहेछ हो नि त। अब यहाँनिर हेरौँ है त कति माछा पाइन्छ। र यहाँनिर उल्झिनलाई तयारी भइसक्यो। यो पोखरीको टार्गेट छ। अब पानी आएन भने चाहिँ माछा मार्न सफल हुन्छ। यहाँबाट पानी खोल्दैछौँ हामी यो पोखरीको। यहाँबाट पानी जान्छ तलतिर सिंह। माथिबाट पानी आएको जानकारी पाएको हुनाले विजयले त्यहाँ छेक्दैछ। विजय राम्रोसँग छेक है भाइ, छेक्दैछ। यो यति पोखरी छेकेर, ए छेकेर यति उल्झेपछि अब
कडीजु मनिषी भाइ कडीजु खेप।
ल है ल है, अब माछा आउनलाई सुरुवात भयो है।
यहाँ आइसक्यो, सुरुवात होइन, आइसक्यो।
माछा आइसक्यो, माछा आइसक्यो।
यो थाले ठोक्नु है हाम्रो।
ऊ त्यो दुलोतिर माछा हिँड्दैछ है। ऊ केदार दाइ माछा आयो माछा।
हजुर, माछा माछा है भाइ, माछा माछा भयो, माछा माछा खै भयो,
अब सामान ऊ ऊ
यहाँ आयो, यहाँ माछा आयो, माछा।
माछा भयो।
सामान सामान है केदार दाइ बाल्टी यता राखेर तपाईँ यता बस्नु, यहाँ भिडियोमा देखेन माछा, माछा भिडियोमा देखेन। अब यहाँ माछा आउनु थाले, माछा आउनु थाले।
घोपेर कति बजे चाहिँ कति अहिले हामीलाई? ल ल ल ल ल ल ल ल कहाँ खाज्यौँ।
माथिबाट अब यहाँनिरको पोखरी उल्झिने टार्गेट छ। अब यो चाहिँ लास्टै होला। यो उल्झिन देला कि नदेला, माथिबाट पानी आउन लागिसक्यो। अब हेरौँ है त यहाँ के कति माछा आउँछ। ओहो हिले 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 हिले, खोइ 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 त कत्रो। ओहो हिले आयो हिले आयो हिले, हाल हाल हाल। यहाँ चाहिँ माछा मार्दै हुनुहुन्छ। उता पर तल पसल छ, हामी चाहिँ त्यहाँ खाजा लिन जाँदैछौँ है त। अब के खाजा हुन्छ, हामी तिनजना ज्वाइँ केदार दाइ म खाजा लिन जाँदैछु। तल चाहिँ माछा मार्दैछ, एकछिन केटाहरूले माछा मार्छ, हामी चाहिँ खाजा लिएर आउँछौँ अनि खाजा खान्छौँ है त।
गाडीबाट यस्तो झरेको कि।
हामीले चाहिँ यहाँ खाजा लिइसक्यौँ। के के लियो दाइ? दालमोट चिउरा लिइसक्यौँ।
चिउरा
यहाँ 300 भएको छ। हामीले चाहिँ यहाँ पैसा दिँदैछौँ, पैसा उठाएर अब चाहिँ हामी सिधै लाग्छौँ माथि खोलातिर। खाजा लिएर खोला छेउमा आइपुगिसक्यौँ।
यो चाहिँ खाजा है हाम्रो दाल
यो चाहिँ हाम्रो खाजा हो, दालमोट चिउरा। अब यहाँ उहाँ तल माछा मार्दैछ केटाहरू। अब कति माऱ्यो के गर्यो, अब चाहिँ हामी खोलातर्फ लाग्दैछौँ। मार्दै थियो, अहिले ऊ यहाँ तल मार्दैछन् केटाहरूले माछा। के कति माऱ्यो हेरौँ है त। ल भरेछ यार बाल्टिन त। ऊ यहाँ ठुल्ठुलो माछाले यहाँ हाल्दैछ। कत्रो कत्रो बुझेन मारिसकेर चाहिँ आमामा
कति जिउ म दिन्छु नि के भयो।
छ मार्दैछ, भरिसकेको रहेछ। यहाँ केटाहरूले त टन्नै माछा मारिसकेको रहेछ। अब यहाँ थुनेर मारिसकेको छ। हामी चाहिँ खाजा लिन गयौँ।
पुरानो साइज जुरी
अब हाम्रो चाहिँ माछा मार्ने अन्तिमै रहेछ। अब चाहिँ हामी खाजा खान्छौँ। लगभग 6 किलो जति माछा मारिसकेको छ, 6 किलो जति। यहाँ खाना त भाइ यो ठुलो बाल्टिनमा सबै एकचोटि ल बिस्तारै ल ल ल ल खानु नि त। आहा ल 6 किलो त मजाले छ। ल ल ए
खाने खाने रहेछ।
मुनि मुनि देखाउनु,
6 किलो त मजाले पुग्छ ल यो माछा।
मुनि देखाउनु।
अब यसलाई यहाँ खाजाको स्थलमा आइपुग्यौँ। खाजाको स्थलमा अब यहाँ अब खाजा खाने हो त दाइ।
होइन,
ल खाजा खाने यहाँ भाइहरू नै आउँदैछ।
अब खाजा खाइदिउँ। अब यहाँ चाहिँ
अब चाहिँ खाजा खान्छौँ। ओछ्याउनु अब यहाँ दालमोट बड्याङ्ग फोर्नु त।
पहिला खाजा खाउँ।
दालमोट खोलाको खाजा, खोलाको खाजा, चिउरा सबै ठाउँ मिसाउनु पर्छ।
फल परेर चाहिँ गइसक्यो।
अब खाजा खाने तयारी। यसलाई मिसाउनु त दुईवटा हातले सर्लक सर्लक। आहा ल अब त गऱ्याम गऱ्याम खाइन्छ। यहाँ चढाउनु पऱ्यो नि त। यहाँ यो पात ल्याइसकेको छ। यो चाहिँ हाम्रो यो पुरानो रीति जान्दैन।
अब हामीले जान्दिँदैन है यो चाहिँ है।
यहाँतिरको भूत प्रेत के के छ, हाम्रो भुँडी नफुलोस् भन्दै हामी चाहिँ यो खोला छेउमा यहाँ मन्छाएर दिन्छौँ। अब यो भूतलाई मन्चिसकेपछि मान्छेलाई मन्छाउने। अब यो चाहिँ दालमोट हो। खानु त कस्तो हेर्नु त,
आहा कस्तो राम्रो
मिठो छ, मिठो। ल खाजा खानलाई
माछा दाइहरूलाई पनि भन्नु है।
तयारी। धम्माधम आफू आफै टिप्दै खाने होइन। मैले खानु पऱ्यो नि त
यो आउनु मरे अब त्यहाँ बस्छु म राख्छु म्या। अँ राम्छु गाना नाम निमल दाजु
खोलामा।
मलाई दिम खास हेटौडा मलाई छिमेक तो दिम माध्यम
मिठो छ दाइ, दामी छ।
ठ्याक्कन चुइ नि कहाँ हुनुहुन्छ ब्रदरलाई
यो चाहिँ गाउँबाट ल्याएको प्योर मकैको भ्याबर। हामी चाहिँ खाँदैनौँ, आगोहरू खानुहुन्छ। चुहानीदेखि आउनुभएको। मैले बिहान ओपनिङ सर्टमा पनि भनेको थिएँ। अझै यो उहाँहरूको लागि हो, घरबाटै लिएर आउनुभएको। यो छानेर बिर्को लगाएर हामीलाई चाहिँ दालमोट चिउरा पानी।
दामी मार्यो हो।
भयो।
यतै राखौँ है अलिकति।
हुन्छ। के मिठो महाराज, भोग मिठो भने जस्तो एकदम मिठो लाग्ने। अहिले गाइज हाम्रो चाहिँ चिउरा सक्यो। सक्यो नि त दाइ?
एकदम अलिकति बाँकी
सक्यो, अलिकति बाँकी छ केदार दाइ। ए विजय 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 होइन त यादव भाइ हाम्रो आगु। अनि राल चाहिँ मिन थाहा त नि गाई
माइला
माइला है। गाई तिको पर्दा लाउँदा तिको पर्दा आस्याङ। मेरो चाहिँ मामा पर्छ, उहाँ चाहिँ मेरो आगु पर्छ। भाइ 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 दाई हाम्रो ज्वाइँ। चिउराले पेट ढाडेपछि एउटा भाइ चाहिँ पानी लिन गएको छ तलबाट, लिएर आयो भाइले। अब सबैजना पानी खान्छौँ। पखाल्ने कार्यक्रम हुँदैछ। हाम्रो इमान भाइले माछा पखाल्दैछ। माछा त ख्याल गर्दा गर्दा निकै भएछ। किन लाग्यो? कति छ भाइ अब?
म त सिङ्गल हिँड्दा पनि है, त्यो ड्राइभरहरूले अलिकति गाडी पेल्यो भने नि म त झ्याप्पै अगाडि गरेर उल्टै ठाउँमा पऱ्यो भने त।
बाल्टिन भरेछ।
म त
लगभग 5 किलो त, लगभग 5 किलो छ है। पखालिएर यो फाइनल धुवाइ हो हाम्रो चाहिँ यो।
अब भाग लाउँछु।
अब भाग लाउने हो, जति पर्छ अलिअलि लगेर भ्लगमै खानुपर्छ होइन।
भ्लगमा त माछा खानेको त आउनु परिहाल्यो।
आउनु पऱ्यो नि, यत्रो माछा पछि भ्लगमा अब खाएको आउनु परेन त।
सौरभ दाइले यस्तो मिठोसँग, सौरभ दाइको सबैभन्दा राम्रो चाहिँ मलाई के लाग्छ भने
वाह कति ठुलो यार यो त। ओ यहाँ रहेछ नि त यो, कति ठुलो यार।
मान्छेले त्यो कारणले पनि हेर्छ कि भ्लगमा हेर्दाखेरि, तर हामीले त्यो खान सक्दैन।
खतरा तान्दै कि मैले टाङ टाङ। अब माछा भाग लाउने तयारी। ओहो निकै पो रहेछ माछा त। माछा भाग लाउने तयारी। लु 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 चुरी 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 फेक लाबरी के। यो माछा भाग लाउँदैछौँ हामीले चाहिँ। आइन चुरी लुलसिङ्गल चम्मन। आमामामा माछा ल कम्तीमा पनि
अलिक माथि क्यामेरा माथि गर्नु।
कम्तीमा पनि 5 किलो चाहिँ चुहाने टोलीलाई अनि हाम्रो टोलीलाई यो भाग लाउँदैछौँ।
5 किलो
यताको टोलीलाई र हाम्रो टोलीलाई ठ्याक्कै माछा लिएर जाँदैछौँ। किनभने उहाँहरूको टोली कतिजना? 2 4 5जना, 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 हाम्रो टोली 4जना। यो आधा आधा गर्दैछौँ हामी। अब आधा माछा लिएर जाँदैछौँ है त गाइज। माछा पोको पार्दैन, पार्नै चाहिँ हाम्रो भाग चाहिँ होइन।
हजुर।
माछा पोको पार्नु।
हेलो।
हेलो। अब माछा पोको पार्नु। अब चाहिँ हामी लाग्दैछौँ है त गाइज। अब यहाँबाट माछा पोको सोको पार्छौँ अनि हामी चाहिँ सिधै घरतिर लागेर घरमा पनि गएर भाग लाउँछ है फेरि।
टिप्यो है।
टिप्नु।
यसलाई मारेर हालौँ, तपाईँ अरू हाल्दै गर्नु।
हालौँ हालौँ हालौँ।
यसले प्लास्टिक प्वाल पर्ने सम्भावना हुनसक्छ।
हाम्रो भाग उठ्यो चाहिँ। ल हाम्रो भाग माछा साछा भाग लाएर अब आफ्नो आफ्नो घरतिर तर्फ लाग्दैछ। हाम्रो चाहिँ माथि बाइक राखेको छ। उहाँ हाम्रो आगोहरू चाहिँ ऊ यहाँबाट उयो डाँडाबाट माथितिर जानुहुन्छ। हाम्रो आगोहरू घर चाहिँ अलि माथि हो। सबैजना आउँदै हुनुहुन्छ। खोलानिरबाट चाहिँ यहीँ माथि हाम्रो चाहिँ यो हो पिच रोड हो हाइवे। सिन्धुलीबाट आउने यता, धुलीखेल भक्तपुर जाने यता। अब हामी आफ्नो आफ्नो घरतर्फ चाहिँ अलि माथिबाट छुट्टिन्छौँ है त गाइस। अब हामी चाहिँ बाइक चढिसकेका छौँ। उहाँहरू चाहिँ उहाँ माथि डाँडाबाट जानुहुन्छ। अब हामी लाग्छौँ। ओके ल आगो, बाई बाई।
ल बाई बाई सबैजना।
Bye bye. लु bro Vijay bye bye, Yadav bye bye. अब हामी छुटिसक्यौँ। इमान बाई बाई। हामी गइसक्यौँ गाइस। उहाँहरू चाहिँ माथिबाट जानुहुन्छ। अब हामी भेडाबारी लाग्यौँ। हामी चाहिँ हाम्रो जङ्गलतिर आइपुगिसक्यौँ। ज्वाइँहरू पर पुगिसक्नुभयो। मिलाउने हो किनकि यहाँ त
बाइक चोरी हुनु हुँदैन भनेर चाहिँ है।
यो भ्लग हेरेर चाहिँ चोर्न सजिलो हुन्छ होला चाहिँ फेरि, किनभने यहाँनिर बाइक राखेको रहेछ, घर पर छ भनेर होइन। माछा बोकेर गइसक्यो। ए दाइ 10 चोटि देखिसक्यो माछा। घरमा आइपुग्यो। भैँसीहरू भोकै छ क्या हो मेरो?
भोकै छैन।
छैन। यो राँगो चाहिँ अलिक फेरे हो चाहिँ, अलिकति फेरे हो। पाडी पनि अलिकति फेरे हो है, दुब्लो दुब्लो छ। यो चाहिँ मेरो बुढीको हो, यो बिचको मेरो, त्यो चाहिँ आमाको नामको।
भाउजूले भ्लग खिच्नु लगाएर।
अब माछा भाग लाउने होइन त?
अब माछा भाग।
अब हामी माछा भाग लगाउँछौँ।
माछा लिएर आयो कि भनेर बुढी यहाँ रेडी भएर बसिरहेछ। हाँसेको के गरेर त? प्लास्टिकले नि त माछा भाग लाउँ अब। बोरा ल, अब माछा भाग लाउँछौँ हामी। ल धुलो टकटकिसक्यो। अब हामी यहाँ माछा भाग लाउँछौँ। सर्लक्क खनाउनु त ल चाहिँ।
हाम्रो चारजनाको माछा है यो चाहिँ है।
चारजनाको माछा यो हजार पटक देखाइसक्यो यार भ्लगमा अझै माछा छ, 2 किलो क्रस छ माछा छ।
छ त 2 किलो माछा छ यार।
यो गङ्गडो त खुट्टा चल्दैछ यार, गङ्गडो खुट्टा चल्दैछ।
किनभने होइन,
गङ्गडो चाहिँ साइड लगाइदियो है ल।
गङ्गडो चाहिँ साइड लगाइदिउँ।
हेर नि यो हरि
किटाङ
सानो ठाउँमा यो हालिदिउँ ल।
हुन्छ, सानो ठाउँमा हाल्नु होइन। मलाई चाहिँ यो भ्लगको लागि यो ठुलै चाहिन्छ कि, ठुलै चाहिन्छ होइन।
ओके
हाम्रो जहिले यहाँ माछा भाग खतरा लाउनु, गङ्गटी पनि भाग लाउनु पऱ्यो नि त। हामीलाई थालले घन्टी
टिप्नु टिप्नु यहाँ
गङ्गटी एक दुईवटा पार्नु। ओहो यता मिस्यो चाहिँ
के ल्याउनु भयो?
थाल थाल हामीलाई थालले। यहाँ एक भाग टिपिसक्यो, यो चाहिँ मेरो भाग।
आधी किलो छ त यो, अलिक सानो छ, 400 जति ग्राम छ कि।
ए आधी किलो छ यहाँ, आधी किलो माछा मजाले छ। हामीले 5 किलो माछा क्रस। यता ठुल्ठुलो हो होइन, अनि तर ठिकै छ।
मारेको हो चुहानी चाहिँ सानो है।
माछा भाग लगाएर सक्यो। दाइको भाग, विजयको भाग, जयको, यो चाहिँ मेरो गङ्गडो झर्न लाग्यो। माछा भाग लगाएर सकेपछि दुईजना अलिक टाढा पुग्ने प्लास्टिकमा, ज्वाइँ चाहिँ यहीँ नजिकै पुग्ने हो कचौरामा।
फाइनली हामी चाहिँ
कचौरा भोलि ल्याउँदैन नबिर्सिनु होला। ल अब तपाईँहरू लाग्नु है त। ओके बाई बाई। बट तलतिर लागिसक्यो माछा लानेहरू। ल राम्रोसँग जानु है। ल ल दाईहरू गइसक्नुभयो। दाईहरू गइसक्नु भएपछि अब हामी चाहिँ यहाँ माछा पखालेर यसको पकाउने तयारी होइन। अब माछा पकाउँछौँ। हेलो,
हाई।
अब यसलाई चाहिँ धोइ पखाल गरेर हामी पकाउने तयारी है त गाइज। अब हामी यसलाई धोइ पखाली गर्ने तयारी।
अचेले
अन्डा रहेछ भाइ, पोथी परेछ नि यो त। अब धुनी चाहिँ अहिले हो क्या यसलाई फेरि।
सबै केलाएर अनि
कस्तो चिप्लो
काट्नुपर्छ होला हौ।
पर्दैन, यहाँबाट जान्छ।
ए
यो चाहिँ हाम्रो उयो माछा हो नि त, गड्यौली माछा भन्छ यसलाई। यसको चाहिँ हड्डी सड्डी केही पनि हुँदैन, हुन त हुन्छ तर सानो सानो हुन्छ। तर यो चाहिँ यसको चाहिँ आचीहरू फाल्नु पर्दैन, राम्रो हुन्छ यो चाहिँ। यो चाहिँ गड्यौला हो, यस्तो यो ए गड्यौला अरे के अरे गङ्गटो हो।
गऱ्यो होला गङ्गटो।
यसको चाहिँ यति नै हो पखाल्ने भएको, यसो मासु धेरै हुँदैन। अब यो सानो सानो पनि खानालाई मजा आउँछ नि त, पिरिक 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 हुन्छ। तर यो हाम्रै गाउँको अब यो खोलाको हो नि त, यो एकदम टेस्टी हुन्छ यो फेरि।
गङ्गटो चाहिँ धेरै भागमा परे होइन।
आज चाहिँ यसलाई तेलमा तारेर होइन चुरुम चुरुम बनाएर अनि त्यहाँबाट दाल बनाएर खानुपर्छ है।
हस्,
ल ल चाहिँ माछा पखालिसकेको छ। अब यसलाई फेरि एकचोटि पखालेर अनि हामी यसलाई पकाउने तयारी गर्छौँ गाइज। अब हामी के गर्ने तयारी?
माछा तार्ने तयारी।
माछा तार्ने तयारी। अब यहाँबाट माछा पनि फोकस रेडी भइसकेको छ। अब यसमा मसला हाल्छौँ हामी। मसला छम्किन्छौँ, रेडिमेड मसला।
बेसार
त्यस पछाडि बेसार हाल्छौँ। कस्तो दामी हुन्छ यो लोकल माछा हो नि त।
यति हालिदिउँ, पुग्छ?
बेसार हाल्न पुग्छ।
अनि
अनि नुन हाल,
कति यति?
नुन हाल अझ हाल्नुपर्छ अलिकति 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 मात्रै, आधी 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 आधी, बस। पछि अब यसलाई मोल्नुपर्छ है। अब यसलाई हामी मजाले मोल्छौँ। मैदा पनि हाल्नुपर्छ यसमा। अहिले मैदामा हालेर अनि चाहिँ फ्राई गर्ने हो यसलाई। अहिले खाउँ खाउँ लाग्दो भयो माछा त,
ला गङ्गटो आएछ नि।
केही हुन्न, बाहिर राख्नु, पकाउनु पनि आउने त।
यो पकाउनु चाहिँ हुँदैन हाम्रो घरमा।
घरभित्र पोलेर खाने हो यो गङ्गटा चाहिँ।
खोइ त अर्को छ।
बाहिर छुट्याएर राखेको छ मैले अर्को गङ्गटा, अनि यो गङ्गटा ती मिसाउने हो। अनि पोलेर ल्याउने हो गङ्गटा चाहिँ यसलाई मजाले मोल्नुपर्छ है।
यो चाहिँ हाम्रो घरभित्र पकाउनु हुँदैन नि त, त्यही भएर।
दामी भयो। फ्राई गर्ने हो, तेल त टन्नै हाल्नुपर्छ है।
यो हाल्ने हो?
यहाँ पिठो हाल्नु पऱ्यो। ल यसरी मोल्दै ल, दामीसँग मोल्ला। यो मैदा चाहिँ यहाँनिर राख्ने।
किन?
यहाँनिर राख्ने, त्यसमा अलिअलि चोप्दै फ्राई गर्नुपर्छ। ल अब माछा फ्राई हुनलाई सुरुवात भयो गाइज हाम्रो। यसरी यसरी पिठो मोल्दै पकायो भने चाहिँ दामी हुन्छ होइन। मैले यहाँ साउदीमै सिकेको हो यो माछा पकाउनलाई। यस्तो हुन्छ, यस्तो हुन्छ, दामी हुन्छ। अहिले म लास्टमा देखाउँछु यहाँ। माछा पाकेर पनि माथि माथि आइसक्यो। माछा पाक्यो गाइज।
दामी हुन्छ जस्तो छ।
यो सबै खान सकिँदैन, आधी मात्रै खानु पर्ला आज है।
हुन्छ।
दामी भयो नि त।
यस्तो हो।
फ्राई हुँदैछ है, फ्राई हुँदैछ है गाइज। अब ल हुन्छ।
सबै मोल्दैछ। अब हालिदिने यसरी बङ्गै।
दामी भयो त माछा। अब यो सेकेन्ड बान माछा, सबसे ठुलो माछा यो हाम्रो, दामी फ्राई भएको छ। चुरुम चुरुम बनाएर खाने हो गाइज। दामी फ्राई भएको छ यार माछा त। 9 जनालाई भाग लागेको माछा यो। हाम्रो भागमा लगभग आधा किलो बढी बढी नै होला, त्यति चाहिँ आछ। अब माछा पाक्यो, मासु ए माछा तार्नु पर्यो। ओहो पोख्यो पोख्यो पोख्यो।
झऱ्यो भन्नु न।
पोख्यो झऱ्यो एउटै हो होइन।
कस्तो पोइन्ट के भयो?
बोतल झऱ्यो पछाडि। दामी भइसकेको छ। अब अर्को बान हाल्नु पऱ्यो है। दामी पाक्यो माछा है, म देखाउँछु नि। दामी पाक्यो, त्यो त हाल्दै गरौँ होइन। ठ्यान ट्यान ट्यान दामी। यो यता अब पाक्दैछ अरू एक बान मजाको छ, उतापट्टि गङ्गट पोल्नै बाँकी छ गाइस। यो पहिला मसला घोल्ने गाइस होइन, मसला घोलेर अनि त्यहाँबाट अलिअलि मैदा घोल्ने, मैदा घोलेर चाहिँ फुक्क मैदामा घोलेपछि माछा टाँसिँदैन, सबै छुट्टिन्छ, एक एक छुट्टिन्छ, एउटा माछा पनि टाँसिँदैन, दामी हुन्छ। किनकि माछा टाँस्यो भने राम्रो हुँदैन नि, यस्तो हुन्छ, दामी हुन्छ। एक पिस खाइहेर न कस्तो हुन्छ यो पिस, यो पिस खाइहेर्छ है त गाइस। म हाम्रो लास्ट बान पकायो हो, लास्ट पकायो हो, निकालिसक्यो होइन। उयो यो चाहिँ खाने, यो चाहिँ।
नै त्यत्रो ठुलो नखाने, म सानै खाने।
उयो यो।
नै म उयो खाने, यो तातो तातो।
ल हेर न, सानो माछा खाने अरे, झन्डै लडेको म। हेर न त, ल हेरौँ छिटो देखाइदिउँ न त। अहिले मैले खाएको देखाइसकेँ, अब तैँले खाएको है।
लास्टै मिठो भयो माछा चाहिँ।
भने मलाई चाहिँ अड्किन्छ भनेर लास्टै डर लाग्छ।
तपाईँ खाने हो?
म नखाने अहिले, अब भ्लगमै बस्छु म।
पुगिसक्यो मलाई पनि। यो पनि खाइदिने हो।
एउटा खानु त। मिठो भएको छ है, अघि पनि मैले एउटा खाएको। ल अब चाहिँ हामी भात पकाएपछि भ्लगमा बस्छौँ है त सिधै। फाइनली गाइज हाम्रो चाहिँ माछा साछा सबै पाकेर आइसक्यो। आज बोल्न पनि यति गाह्रो भइरहेछ, धेरै हिँड्यो नि त। यही माछा मार्नको लागि हाम्रो माछा पनि पाकेर रेडी भइसकेर।
ओहो झऱ्यो।
झऱ्यो, कता हो खै, झरिसक्यो होइन। अब चाहिँ हामी माछा खाँदै भात खाँदै माछा खाँदै भात खाँदै गर्छौँ होइन। म पहिल्यै भन्छु, मलाई अलिकति आफ्नो स्वास्थ्यको प्रब्लमले गर्दाखेरि माछा धेरै खान हुँदैन होइन।
माछा खाँदै खाना खाँदै।
अब यो नयाँ नयाँ भ्लग ल्याउनको लागि मात्रै मैले यो फोकस गरेको हुँ। माछा धेरै खान हुँदैन, मैले बार बार भनिरहेको छु। मलाई पाइल छ, यो गरम चिज हो, म धेरै खाँदिनँ। जति खान सक्छु सक्छु, तर बाँकी रहेको चाहिँ यही प्लेटमा हुन्छ होइन। त्यसको लागि चाहिँ प्लिज नराम्रो कमेन्ट नगरिदिनु होला होइन। यो हातले माछा हाल्दै यो हातले भात खाँदै गरौँ है त। अब हामी सुरु गरौँ है त गाइज। भात धेरै हालेको छैन मैले, थोरै हालेको छु, किनभने अघि खोलामा दालमोट चिउरा मर्नी गरेर खाएर आएको, पानी खाँदै खाँदै आउँदाखेरि मेरो पेट फुलेर गाह्रो भइरहेछ। अब माछा रेडी गरौँ है त। चुरुम चुरुम भएछ माछा।
मलाई त यस्तो सानो सानो मनपर्छ।
दाल चाहिँ किन थोरै थोरै हालेर ल्याएको?
यति पुग्छ होला भनेर।
पुग्छ।
पुगेन तपाईँले?
पुग्छ।
चपाउँदाखेरि सुनिरहनु भयो तपाईँले। झुरुम झुरुम भएको।
कस्तो टेस्टी कि होइन, तर मलाई खाना चाहिँ एकदम मन लाग्छ। त्यो हेर्नु आफ्नो प्रब्लम छ, धेरै खानु हुँदैन।
उहाँले खानुहुन्न, म नि खान सक्दिनँ सबै।
जति खान्छौँ खान्छौँ।
दामी भएको छ आज त माछा।
दामी। दुईवटा खाइदिनु एकैचोटि।
मन पनि चाहिँ यहाँ रहेछ। दुइटा खाइदिनु भएको एकचोटि।
म त झुरुम झुरुम भएको मात्रै छानेर खान्छु कि धेरै।
म पनि सबै झुरुम झुरुमै छ छन चाहिँ। मैले चाहिँ अलिक सानो सानो खोजेको, यस्तो यस्तो सानो सानो।
अहिले रुगा लाग्ला जस्तो लाग्यो मलाई त।
किन यो अलिक झुरुम झुरुम छैन यो नि त।
म झुरुम झुरुम भएको भेट्दिउँ। यो सबभन्दा ठुलो, ए सबभन्दा ठुलो रे, सबभन्दा झुरुम झुरुम यही हेरे, हेर न।
मेरो पनि छैन।
खाना त यस्तो मन लाग्छ नि होइन, तर के गर्नु, आफैले गाह्रो हुन्छ। त्यही भएर म माछा लगभग पुगे जस्तै हो, एक पिस चाहिँ खान्छु होइन।
माइन्ड नगर्नु होला यो माछा छोड्यो भनेर, नभए म खाने मान्छे हो। तर त्यो खोलामा यत्रो यत्रो माछा पाउँछ भनेर चाहिँ मैले सोचेकै थिइनँ कि।
झन्डै अट्केको म त।
केले?
खायो।
ए माछा चाहिँ विचार गरेर खानुपर्छ। यो एउटा खान्छु है, लास्ट यो एउटा खान्छु सानो, त्यही भएर। फेरि लास्ट, अब चाहिँ यो दुइटा चाहिँ लास्ट होला।
त्यसो भन्नु हुँदा हुँदै सकिएला नि फेरि।
त्यो त सानो माछा ल्याएर राखेको छ।
लास्टलाई।
लास्ट भन्दा भन्दा कतिचोटि लास्ट भइसक्यो।
सिँगाना है क्या हो।
यो होइन, यो एउटा, यो एउटा त होला।
यो कुरुङ कुरुङै हुँदैन, म चाहिँ यो नखाने। त्यो खानु त लु तपाईँ। यो पनि कुरुङ कुरुङै हुँदैन। छैन। म खोज्छु। यो चाहिँ हुन्छ, यो चाहिँ हुन्छ है। देख्नुभयो? म पनि थाहा पाइदिन्छु अब त।
पानी यहाँ छ।
अब पुग्यो, यही लास्ट हो मेरो पनि।
माछा धेरै रह्यो नि।
हामीले खाना सकिसकेको छ। यो चाहिँ लप्सीको दाना हो, फेरि के लुकायो भन्नु होला।
धेरै सक्यो।
लप्सीको दाना हो, खाना सकिसक्यो हाम्रो।
यो माछा चाहिँ ओहो झऱ्यो के, सफाइ ठाउँ हो। माछा यति रह्यो। मैले अघि नै पनि भनेको थिएँ, अलिक स्वास्थ्यको प्रब्लमले गर्दाखेरि माछा धेरै खानु हुँदैन, त्यही भएर यति माछा चाहिँ बाँकी रह्यो गाइस। माइन्ड नगर्नु होला भन्दै अस्मिता विक्रम अफिसियल युट्युबलाई छोटो समयमा धेरै माया गरिदिनु भएको छ। सब्सक्राइब पनि अलिक बढिरहेछ है। वाच our चाहिँ हाम्रो भेरिफाई भइसकेको छ। अब मोनिटाइजको लागि चाहिँ हाम्रो सब्सक्राइबको प्रोसेस छ होइन। यति पुरा भएपछि के टुवा पऱ्यो भयो
मोनिटाइज गर्नु हुँदैछ अनि त्यही भएर सोचेको के।
मोनिटाइज हुँदैछ। मोनिटाइज भएपछि चाहिँ धेरै राम्रो राम्रो भिडियो हामी लिएर आउँछौँ भन्दै अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको लागि चाहिँ सरी चाहिँ के भन्न चाहन्छु थाहा छ? सरी चाहिँ के को लागि भन्न चाहन्छु भने आज भिडियो लामो भएको छ नि त, त्यसैले अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अस्मिता विक्रम अफिसियलबाट हामी आजको लागि छुट्टिन्छौँ। Okay guys, bye bye.
मलाई चाहिँ बोल्न दिनु न हौ।
ल बोल्न त बोल्न।
काटिसक्यो, अब सकिसक्यो। हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्नु पर्दैन, कमेन्ट गरिदिनु होला भन्नु पर्दैन?
त्यो भन्नुपर्ने।
अब भइसक्यो आजलाई यति नै, अर्को नेक्स्ट भ्लगमा भन्नु।
होइन होइन, यो भिडियो काटेकै छैन ल मैले होइन। अहिले यसको रिक्वेस्ट एउटा गरिदिन चाहन्छु म। हाम्रो भिडियोलाई लाइक गरिदिनु, सेयर गरिदिनु, कमेन्ट गरिदिनु। मेन चाहिँ के भन्छौँ भने राम्रो राम्रो नराम्रो मलाई बोल्न दिएन, राम्रो नराम्रो प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिनु है। हाम्रो कमी कमजोरी के छ, हाम्रो आफ्नो कमी कमजोरी थाहा हुँदैन, अरूको कमी कमजोरी मात्र थाहा हुन्छ। त्यसैले हाम्रो कमी कमजोरी चाहिँ कमेन्ट बक्समा लेखिदिनु होला है।
अनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।
ओके गाइज, अब चाहिँ लास्ट अन्तिमचोटिलाई बाई बाई भनौँ है त। अब ल, यो चाहिँ अन्तिम बाई बाई है। अब हाम्रो केही कुरा केही पनि छैन, यसको प्रस्ताव राखिदिएको मात्रै हो। ओके गाइज, अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
Okay guys, bye bye.
Asmita Bikram Official. Please subscribe my YouTube channel. Thank you.